यो भिडियो म्यासेज चाहिँ विशेष गरी त्यो जवान साथीहरूलाई, जुन साथीहरूले चाहिँ भन्नुहुन्छ, भोलिको दिन छ नि, भोलिको दिन छ नि, भोलि पश्चाताप गरौँला, भोलिको दिन छ नि, भोलि यो पापबाट म फर्कुला, भोलिको दिन छ नि, अलिकति उमेर ढल्किसकेपछि म सेवकाई गरौँला। आज म तपाईँहरूलाई एउटा वास्तविक घटनाबाट उत्साह दिन चाहन्छु, साथै चुनौती पनि दिन चाहन्छु। एकजना मेरो मण्डलीमा 21 वर्षको लक्का जवान भाइ हुनुहुन्थ्यो र हामीले सँगै क्रिसमस मनायौँ, हामीले क्यारल सिङ्गिङ गऱ्यौँ, हामीले मिठो खानेकुरा सँगै खायौँ, हामी सँगै नाच्यौँ, हामी सँगै गायौँ, हामी सँगै रमायौँ। तर एक दिन एक्कासी एउटा खबर आयो कि भाइ बिरामी हुनुभयो भनिकन। अनि हामीले प्रार्थना गऱ्यौँ भाइको निम्ति, भाइ निको पनि हुनुभयो, तर फेरि त्यो एक्कासी बिरामी बल्झिने गर्थ्यो। अनि त्यो क्रममा हामीले एक दिन एउटा सूचना पायौँ कि भाइलाई चाहिँ अर्जेन्टली काठमाडौँ लगियो, टिचिङ हस्पिटलमा एकदमै साह्रो पर्यो, अनि उहाँलाई चाहिँ उपचारको निम्ति लगियो भनिकन हामीले खबर पायौँ। अनि हामी प्रार्थना गर्न थाल्यौँ, अनि हामी अतालिन पनि थाल्यौँ, अनि हामीले त्यो भाइलाई त्यो हस्पिटलमा भेट्न पनि गयौँ। अनि त्यो भेट्दै गर्दा हामीले के थाहा पायौँ भन्दाखेरि भाइलाई चाहिँ फोर्थ स्टेजको क्यान्सर भएको रहेछ। उहाँ चाहिँ लास्ट स्टेजमा हुनुहुँदो रहेछ, थाहै भएन। जब हामीले त्यो भाइलाई भेट्यौँ, क्रिसमसमा हट्टाकट्टा भाइ, क्रिसमसमा हामी भेट्दै गर्दा, रमाइलो गर्दै गर्दा राम्रै भाइ, तर त्यो हस्पिटलको बेडमा देख्दै गर्दा भाइको कपाल झरिसकेको थियो, त्यो क्यान्सरले उसको शरीरलाई सुकाइसकेको थियो। अनि हामी छक्क पर्यौँ। अनि त्यति बेला त्यो भाइसँग मैले बात मार्दै गर्दा हामीले प्रार्थना गऱ्यौँ। अनि भाइले भन्नुभयो, दाइ, म सेवकाई गर्न चाहन्छु, अब चाहिँ म तपाईँ जस्तै सेवकाई गर्न चाहन्छु। अनि त्यो भाइले यो पनि भन्नुभयो, जब म निको हुन्छु, यो बेडबाट म उठ्छु, म सेवकाई गर्छु भनिकन। अनि खुसी लाग्यो त्यो सुन्दै गर्दा। अनि प्रार्थना गरेँ भाइको निम्ति, अनि फर्कियो। त्यसको ठिक एक हप्ता बाद कल आयो कि त्यो भाइ चाहिँ अब यो पृथ्वीमा हुनुहुन्न भनिकन, उहाँलाई चाहिँ प्रभुले उठाइसक्नुभयो भनिकन हामीले खबर पायौँ। अनि त्यो रात हामी दौड्यौँ त्यो हस्पिटलमा भाइलाई भेट्नलाई। अनि भाइलाई जब हामीले देख्यौँ, भाइले आफ्नो प्राण त्यागिसक्नु भएको थियो। यो घटनादेखि म तपाईँलाई के उत्साह दिन चाहन्छु, हे मेरो जवान मित्र, हामी धेरैचोटि भन्छौँ, भोलि गर्छु, भोलि गर्छु नि, भोलि पश्चाताप गरिहाल्छु, भोलि प्रभुको उपस्थितिमा गइहाल्छु, भोलि समय नहुन सक्छ। भाइले त्यति बेला प्रभुको सेवकाई गर्छु भन्नुभयो, जति बेला उसको शरीरमा अब शक्ति थिएन, बल थिएन, त्यो क्यान्सरले उसको शरीरलाई खाइसकेको थियो। मेरो प्रियहरू, येशूले निको पार्नु नसक्ने होइन। उहाँ त्यही परमेश्वर हो जसले मरेको लाजरसलाई बिउताउनु भयो र त्यो परमेश्वर चाहिँ हिजो, आज अनि सदा सर्वदा एक समान हुनुहुन्छ। तर नि त्यो परमेश्वरले सबैको जीवनमा एउटै अनुग्रह चाहिँ गर्नु हुँदैन, एउटै निर्णय लिनु हुँदैन। जुन कुरा प्रभुले लाजरसको जीवनमा गर्नुभयो, त्यो हाम्रो जीवनमा गर्नुहुन्छ भन्ने पनि छैन। हामी जान्दैनौँ परमेश्वरको विचारलाई, हामी जान्दैनौँ परमेश्वरको तरिकालाई। त्यो भाइले त्यति बेला सेवकाई गर्छु भन्नुभयो, जति बेला त्यो क्यान्सरले उहाँको शरीरलाई खाइसकेको थियो, जति बेला उहाँले चाहिँ सेवकाई गर्न सक्ने अवस्थामा थिएन। आज म तपाईँलाई यो उत्साह दिन चाहन्छु, भोलि समय नहुन सक्छ, तर आज हामीसँग समय छ। हेर्नुहोस् त, तपाईँले यो भिडियो म्यासेजलाई सुन्दै हुनुहुन्छ, यसको मतलब तपाईँ जीवित हुनुहुन्छ, तपाईँको सास, तपाईँको प्राण चल्दैछ, तपाईँको ढुकढुकी चल्दैछ, तपाईँले आँखाले देख्न सक्दै हुनुहुन्छ, कानले सुन्न सक्दै हुनुहुन्छ। फर्किने समय चाहिँ आज हो। फर्किने समय चाहिँ प्रभुको उपस्थितिमा फर्किने समय चाहिँ आज हो, मेरो जवान प्रियहरू, भोलि नहुन सक्छ। वचनले भन्दछ, हाम्रो जीवन त तुवालो जस्तो हो भनिकन। अनि उपदेशकको 12 अध्यायको 1 पदले पनि यसरी भन्दछ, म तपाईँहरूको निम्ति पाठ गर्न चाहन्छु। दुःखको समय र वृद्ध अवस्था आउन अघि नै जब तिमीले भन्नेछौ, यस समयमा मेरो मन लाग्दैन, ती समयभन्दा अघि नै आफ्नो युवा अवस्थामा आफ्नो सृष्टिकर्ताको सम्झना गर। आमेन। मेरो प्रियहरू, आउनुहोस्, यही समय हो हाम्रो सृष्टिकर्ताको चाहिँ सम्झना गर्ने। म आशा गर्दछु तपाईँहरूले आशिष पाउनुभएको छ। जय मसीह।